सो विद्यालय बाहिर रहने बालबालिका छन् कि छैनन् थाहामा, तिनीहरूलाई विद्यालयसम्म ल्याउने पहल कतिको भइरहेको?
हामीले एकदमै तपाईँको चाहिँ त्यो पहल गरेका छौँ र सङ्घीय सरकारको नीति पनि कोही पनि बालबालिका विद्यालयभन्दा बाहिर नरहन् भन्ने चाहिँ तपाईँको चाहिँ एउटा नीति छ र त्यो अन्तर्गत हामीले हरेक वडाको जनप्रतिनिधि साथीहरूलाई कोही पनि त्यस्तो बालबालिका हुनुहुन्छ र त्यो कुनै समस्या हुनुहुन्छ भने त्यो समस्या नगरपालिकाले फुकाउने गरी, कुनै समस्या छ भने त्यसलाई सम्बोधन गर्ने गरी हामी प्रयत्नशील छौँ। मलाई लाग्छ त्यस्तो छ जस्तो म बुझ्दिनँ।
स्वास्थ्य क्षेत्रमा चाहिँ पहिलाको अवस्था र अहिलेको यो 5 वर्ष बितिसकेपछिको अवस्थामा के के भिन्नता भयो?
12 वटामा हामीले चाहिँ स्वास्थ्यको भवनहरू बनाउन सफल भएका छौँ र सामान्य स्वास्थ्य तपाईँको सेवा दिने चाहिँ 12 वडामा स्वास्थ्य संस्थाहरू छन् र त्यस बाहेकको रिफरल सेन्टर जहाँ हामीले चाहिँ त्यहाँ उपचार हुन नसकेपछि रिफर गर्ने सेन्टर चाहिँ यो थाहा नगरपालिकाको केन्द्र भागमा भएको पालुङ प्राथमिक स्वास्थ्य केन्द्र भन्ने छ, त्यसलाई चाहिँ हामीले प्रस्तावित 1500को रूपमा अगाडि बढाएका छौँ।
नगर अस्पतालकै रूपमा अघि बढ्छ।
नगर अस्पतालकै रूपमा त्यसलाई 1500कै रूपमा तपाईँको चाहिँ अगाडि बढाउनलाई अहिले भइरहेकै प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ सुविधा सम्पन्न बनाएका छौँ। त्यसमा बेडहरू केही राखेका छौँ र त्यो रगत जाँचको तपाईँको चाहिँ उसलाई पनि अलिकति हिजोभन्दा आज अलिक बढी राम्रो गरेका छौँ।
विशेषज्ञ डाक्टर सहितको सेवा छ।
विशेषज्ञ डाक्टरको छैन, हामीलाई मेडिकल अफिसर चाहिँ 3जना हुनुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ, मेडिकल अफिसरहरू हुनुहुन्छ, एजीहरू हुनुहुन्छ र अब आगामी दिनमा अबको 1.5 वर्षभित्र चाहिँ हामीले 1500 अस्पतालको बिल्डिङ तयार गर्दैछौँ र त्यो बिल्डिङमा अक्सिजन प्लान पनि हामी राख्दैछौँ। अब भर्खरै टेन्डर पनि हुँदैछ। अहिले सङ्घीय सरकारले हामीलाई नपुग पैसा 1 करोड रुपियाँ अहिले प्रदान पनि गरेको छ।